नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आज शनिबारको अङ्कमा हामी कला, साहित्य, मनोरञ्जन लगायतका विविध विषयमा यहाँहरू समक्ष प्रस्तुत हुँदै आइरहेका छौँ। नेपालमा पनि विभिन्न प्रतियोगिताहरू हुने गर्दछ। मिस नेपालदेखि मिस्टर नेपालसम्म र त्यसै गरी यो भाषा भाषीको समेत प्रतियोगिताहरू हुँदै आइरहेका छन् र पछिल्लो समयमा मिस्टर नेपालको चर्चा पनि चुलिँदै गइरहेको छ। हुन त मिस नेपालको जति चर्चा हुन्छ मिस्टर नेपालको त्यति चर्चा हुँदैन र मिस्टर नेपाल 2017 का विजेता आज हामीले स्टुडियोमा निम्ताएका छौँ। उहाँ हुनुहुन्छ अक्षयजङ रायमाझी। उहाँ अगस्त जुन 23 तारिकमा हुन लागेको मिस्टर वर्ल्ड को प्रतियोगितामा नेपालको तर्फबाट प्रतिनिधित्व गर्दै पर्सि जाने तर्खर गर्दै हुनुहुन्छ। स्वागत छ रायमाझी।
हजुर, thank you so much. नमस्ते।
कस्तो लागिरहेछ यो मिस्टर नेपालको उपाधि 2017मा यहाँले चुम्नुभयो र त्यस सँगसँगै अब फिलिपिन्समा तपाईँ मिस्टर वर्ल्डमा सहभागिता जनाउँदै हुनुहुन्छ, पर्सि जाने तर्खर गर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ?
हजुर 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 हजुर। अब अहिले हालचालै चाहिँ एकदमै कस्तो भनौँ न, भित्रबाट एक्साइटेड पनि एकदमै खुसी छु भनौँ न। त्यहाँ गएर त्यस्तो ठुलो प्लेटफर्ममा चाहिँ नेपाललाई चिनाउनु पाउँदाखेरि चाहिँ एकदमै भाग्यमानी जस्तो नि फिल हुँदो रहेछ। तर कता कता आफ्नो नर्भसनेस पनि हुँदो रहेछ क्या। तपाईँ भनौँ न, लगभग लगभग विश्वको सयवटा जति देश आउँदै हुनुहुन्छ होइन, अनि त्यसमा आफू नेपाल भएर जानु पाउँदाखेरि त्यहाँपट्टि कता कता केही कमी कमजोरी रह्यो कि जस्तो त मनैबाट कता कता अलिकति डर जस्तो हुँदो रहेछ त्यो त।
देशबाट? भनेपछि मिस्टर नेपालमा जुन सहभागिता जनाउँदाखेरि जुन एउटा चाहिँ आवेदन दिँदाखेरिको एउटा क्षण र अहिले मिस्टर नेपाल 2017 भइसके पछाडि र अब अगस्त जुन 23 तारिकमा हुँदैछ होइन फाइनल, त्यसमा तपाईँले सहभागिता जनाउन धेरै फरक भइसकेको छ।
हजुर हजुर, पक्कै पनि। हजुर
अब यसलाई चाहिँ यसको तयारीको बारेमा अलिकति कुरा गरौँ।
हजुर, एकदम।
कसरी चाहिँ त्यहाँ त तपाईँले भन्नुभयो 100 भन्दा बढी देशबाट चाहिँ सहभागिता जनाउँदैछन् होइन, नेपाललाई चिनाउनको लागि अथवा तपाईँको तयारी चाहिँ कसरी अगाडि बढिरहेछ?
हजुर हजुर। पक्कै पनि मैले तयारी गर्न थालेको लगभग लगभग तपाईँको 2 वर्ष हुन थाल्यो। किन भन्दाखेरि म 17को विनर हो। मिस्टर वर्ल्ड चाहिँ 2 वर्षमा एकचोटि मात्रै हुन्छ। मिस वर्ल्ड तपाईँको रेगुलर वर्ष हुन्छ भन्दाखेरि मिस्टर वर्ल्ड चाहिँ 2 वर्षमा एकचोटि मात्रै हुन्छ। किन भन्दाखेरि मिस्टर वर्ल्ड पनि मिसै वर्ल्ड अर्गनाइजेसनबाट अर्गनाइज गर्ने हो। पर उहाँहरूको अब के भनौँ, उहाँहरूको अलिकति कुराहरूमा त्यस्तै रहेर 2 वर्षमा एकचोटि हुने हो। योभन्दा अगाडि चाहिँ 16मा भएको थियो। नेपालबाट त्यतिखेर पनि प्रतिनिधि गएर गइसक्नु भएको छ होइन। अनि 2 वर्षमा चाहिँ अहिले 18मा हुनुपर्ने थियो, तर 18मा पनि अलिकति पोलिटिकल कारणले गर्दा, अलिकति कन्टेस्टेन्टहरूको मागले कारणले गर्दाखेरि चाहिँ त्यो पोस्टपोन गर्नु परेको थियो। र फाइनली अगस्त 5देखि अगस्त 23सम्म चाहिँ म मनिला फिलिपिन्समा जानेछु। र तयारीको क्रममा एकदमै अहिलेसम्मको तयारी आफूलाई फिल भएको कुरामा भनौँ न, मनैबाट फिल भएको कुरा चाहिँ अब चाहिँ धेरै कुरामा कन्फिडेन्ट बिल्डअप भइरहेको जस्तो लाग्छ। किन भन्दाखेरि मैले मेरो ट्रेनर्सहरू पनि एकदमै भनौँ न नेपालकै एकदमै नाम कमाइसकेका ट्रेनर्सहरूसँग ट्रेन गर्नु पाउँदा चाहिँ खुसी नै भएको छ। मेरो सुरुमा नाम लिनु पर्दाखेरि डाक्टर दिकपाल कार्की सर हुनुहुन्छ। उहाँले चाहिँ हालचालै म्यानमारमा सम्पन्न भएको मिस्टर मोडल अफ the वर्ल्डको उपाधि जितेर नेपाल भित्रै सक्नुभएको छ र उहाँबाट पनि धेरै सिक्नु पाइरहेको छ। उहाँले चाहिँ मेरो पर्सनालिटी डेभलपमेन्ट, अब ऱ्याम्प वाकिङहरूदेखि लिएर अलिकति आफूलाई ग्रुम गर्नेदेखि लिएर हरेक कुरा गरिरहनु भएको छ। र ट्यालेन्ट राउन्डमा केसी महेश सर हुनुहुन्छ, उहाँ चाहिँ कोरियोग्राफर रहनुभएको छ, ट्रेडिसनल सङहरूको कोरियोग्राफर रहनुभएको छ। र उहाँ नेपालमा नभइकन युरोप अमेरिकातिर पनि गएर उहाँले चाहिँ पर्फर्मेन्स गर्ने, नेपाललाई प्रतिनिधित्व गरेर चाहिँ कल्चरल कसरी चाहिँ हामीले अगाडि बढ्न सकिन्छ भने उहाँले त्यसै पर्फर्म गर्दै हुनुहुन्छ। त्यसैले अनि अर्को अन्तिम गुरु हुनुहुन्छ मेरो आफ्नो सम्मानीय पिताजी, उहाँ चाहिँ गम्भीर जङ रायमाझी हुनुहुन्छ। उहाँ चाहिँ लगभग लगभग जिमको पेसामा 30 वर्षदेखि आबद्ध हुनुहुन्छ। र अब आफ्नै ड्याडीले आफू मलाई ट्रेन गर्नु पाउँदाखेरि चाहिँ एकदमै खुसी पनि लाग्ने, तर अलिकति डर पनि लाग्दो रहेछ। किन भन्दाखेरि ड्याडीले ट्रेन गर्दाखेरि अलि यो भएन, त्यो भएन, त्यो भएन, यो भएन भन्दै होसिँदाखेरि कस्तो कस्तो हुँदो रहेछ त्यो त। यो ट्रेनिङ प्रोसेस चाहिँ एकदम।
कति वर्ष पुग्नुभयो तपाईँ अहिले?
म अहिले ठ्याक्कै 24 वर्ष पुगेँ।
24 वर्ष पुग्नुभयो र अब एउटा उमेर पार गरिरहँदाखेरि अब यो क्षेत्र भनेको त अलिक ग्ल्यामर क्षेत्र पनि भयो होइन, अलिकति आफूलाई देखाउने क्षेत्र पनि भयो।
हजुर हजुर हजुर, पक्कै पनि। हजुर, पक्कै पनि।
यो तपाईँले यसमा भाग लिँदाखेरि तपाईँ लक्ष्य चाहिँ तपाईँको के थियो?
हजुर।
मिस्टर नेपालै हुन्छु भन्ने तपाईँले अठोट लिनुभएको थियो कि केही सहभागिता जनाउँ मात्रै भन्नुभएको थियो?
अब समयवश यस्तो थियो, म बच्चैबाट तपाईँको कोही कोहीहरू हुँदैन, बच्चैबाट अलिकति पाइलट बन्छु भनेपछि अलिकति त्यही किसिमको गर्ने जस्तो म चाहिँ अहिले बच्चैबाट चाहिँ मोडलिङतिर लाग्छु भने चाहिँ ठुलो रुचि थियो क्या भनौँ न। लगभग लगभग म तपाईँको 11-12 वर्ष हुँदाखेरि चाहिँ मैले तपाईँको फेसन सोहरू टिभीमा हेर्ने गर्थेँ र म्यागजिनहरू पनि हेर्ने गर्थेँ। म एक दिन चाहिँ यहाँ चाहिँ आउँछु जस्तो फिल हुन्थ्यो क्या, बच्चाको रुचि थियो। र गर्दा गर्दै त्यसरी हुर्किँदा हुर्किँदै तपाईँको लगभग लगभग 12 कक्षा पास भइसकेपछि चाहिँ मलाई एउटा मोडलिङ अफर आयो, भनौँ म्युजिक भिडियो आयो। अनि म्युजिक भिडियो आयो, म्युजिक भिडियो पनि राम्रोसँग पर्फर्म भयो। म्युजिक भिडियोमा पर्फर्म हुँदा हुँदै राम्रो भ्युज पनि गयो, जनताले मन पराइदिनु पनि भयो। अनि त्यस पछाडि मैले त्यसको पछाडि अब फोटोसुटहरू त गरि नै रहेको थिएँ। अनि पछि मेरो ड्याडी आफैले भन्थ्यो कि तैँले मोडलिङ क्षेत्रमा गरिसकिस्, कतिपय प्रोजेक्टहरू पनि तैँले हात हालिसकिस्, तर हरेक कुरामा चाहिँ एउटा ठुलो ब्याकबोन चाहिँ चाहिन्छ, तेरो पछाडिपट्टि एउटा विङ्स जस्तो हुन्छ, त्यसले चाहिँ तँलाई सपोर्ट गर्छ है भनेर भन्दै हुनुहुन्थ्यो। Why don't you try for a good pageant होइन, किनकि तँलाई अगाडि नर्मल्ली मोडल अक्षर रायमाझी र कुनै टाइटलको साथ प्रनाउन्स गर्दा त्यो एकदमै भाग्यमानीको कुरा हुन्छ। अनि त्यसरी एनालाइज गर्दा गर्दा ड्याडीले पनि अनि फलोअप गर्छिन्थ्यो मिस्टर नेपाल पहिलेबाट। अनि उहाँले चाहिँ हुन्छ मिस्टर नेपालमा जा, ट्राई your best होइन, जित्नु नजित्नु भाग्यको कुरा हो, तर you have to try your best भन्नुभयो। सो अहिले म मिस्टर नेपाल पनि ट्राई पनि गरेँ, I think I did my best. So तपाईँसँग अहिले कुरा गर्दा नि मिस्टर नेपाल अक्षय रायमाझी भएर गर्नुहुन्छ।
पक्कै पनि अब त्यो अक्षयजङ रायमाझी जुन अहिले यो जुन टाइटल पाइरहँदाखेरि र पहिलेको जुन एउटा अब तपाईँले त पहिलादेखि नै एउटा इन्ट्रेस्टको कुरा पनि गर्नुभयो र सँगसँगै अब गीतमा म्युजिक भिडियो पनि खेल्नुभयो होइन, त्यसले पनि तपाईँलाई प्लस गरिरहेको होला।
हजुर हजुर पक्कै पनि, हजुर पक्कै पनि, हजुर
र त्यो अगाडिको र अहिले पछाडिको अक्षयजङमा चाहिँ खास के फरक तपाईँले आफैलाई पाउनुभयो, अरूले चाहिँ कस्तो खालको प्रतिक्रियाहरू हुन्छ नि, फिडब्याकहरू?
ओके। यस्तो पहिलापट्टिको अक्षय रायमाझी was just a normal kid के भनौँ न, normal kid just going to the college, going फेरि घर आयो अनि फेरि जिम गयो, it's was just normal thing के भनौँ न। कसैले अब केही कुरा मैले भनिहालेँ भने नि खासै इन्ट्रेस्ट नदिने के भनौँ न, अँ ठिकै छ, will keep it as a suggestion अथवा ब्याक भनौँ न अलिकति ब्याकअपको लागि म राख्छु भन्थ्यो कि। मेरो कुराहरू कतिपय कुरा मैले कतिपय कुराहरूमा कतिपय सामाजिक कार्यहरूमा पनि अलिकति भनौँ भन्दा हुन्छ भाइले भनेको कुरा राम्रो हो, तर हामीले पक्कै पनि पहल गर्छौँ, त्यस्तो टाइपको कुरा गर्नुहुन्थ्यो। तर बिस्तारै मिस्टर नेपाल भइसकेपछि जब मलाई हेर्ने नजरै समाजमा फरक भयो क्या, यो केटा त मिस्टर नेपाल हो भनेपछि अनि मैले अहिले भन्न थालिसकेपछि मान्छेहरू अलिकति हो नि त यसले भनेको कुरामा दम छ, let's do it भनेर जस्तो हुन्छ। अनि अलिकति कतिपय युवाहरूले चाहिँ दादा म हजुरकोबाट धेरै सिक्दैछु, हामी तपाईँले गर्दाखेरि म मोटिभेसन पाइरहेको छु, इन्सपिरेसन पाइरहेको छु भन्दा एकदमै खुसी हुन्छ क्या। पहिला नर्मली अक्षय रायमाझी भन्नु र अहिले मिस्टर नेपाल 2000 मिस्टर नेपाल अक्षय रायमाझी भन्नुमा चाहिँ एकदमै खुसी लाग्दो रहेछ। समाजमा पनि हेर्ने दृष्टिकोणदेखि लिएर हरेक कुरा हुँदो रहेछ र कता कता देशलाई प्रतिनिधित्व गरेर मिस्टर वर्ल्डमा जाने भएपछि अलिक काँधमा चाहिँ जिम्मेवारी पनि आउँदो रहेछ क्या। त्यो चाहिँ पक्कै पनि महसुस भइरहेछ र महसुस भएर त्यसलाई त्यो जिम्मेवारीलाई म राम्रोसँग भरपुरसँग भनौँ न निर्वाह गर्ने चाहिँ पुरा ट्राईमा छु, एकदमै ट्राई पनि गर्छु र पक्कै पनि राम्रोसँग तपाईँको भनौँ न भगवान्को साथ र सहयोग र तपाईँहरूको आशा भनौँ न जुन चाहिँ आशा लिएर राख्नुभएको छ त्यो भयो भने पक्कै पनि
त्यो चाहिँ एउटा आफ्नो एउटा भित्रदेखि लगाव पनि चाहियो, मेहनत पनि चाहियो होइन, सबै कुराहरू मिल्नु पर्दछ।
पक्कै पनि पक्कै पनि हजुर
र अब यो मनिला फिलिपिन्समा तपाईँ जाँदै हुनुहुन्छ, खासमा तपाईँले के चाहिँ प्रस्तुत गर्ने एउटा हुन्छ नि अब अगाडि नै तयारी चाहिँ तपाईँ खास विशेष फोकस चाहिँ केमा गरिरहनु भएको छ?
हजुर। यस्तो हुन्छ, मिस्टर वर्ल्ड चाहिँ हजुरको एउटा लोगोमा उहाँहरूको एउटा थिम हुन्छ क्या। सपोज मिस वर्ल्डमा तपाईँले देख्नु होला ब्युटी विथ पर्पज भन्ने हुन्छ, उहाँ चाहिँ त्यसमा सामाजिक कार्य गरेर चाहिँ अब सामाजिकको एकदमै भनौँ न विकट ठाउँहरूमा गएर चाहिँ अलिकति उहाँहरूले साथ र सहयोग गरेर चाहिँ अलिकति प्रमोट गर्ने काम हुन्छ भने मिस्टर वर्ल्डमा पनि ह्युमानिटेरियन is necessary. त्यसको साथ कस्तो हुन्छ भने केटामा चाहिँ अलिकति म्यानलिनेस खोज्छ क्या, म्यानलिनेस म्यानिटी भन्ने हुन्छ क्या। हजुरको मिस्टर वर्ल्डको कोर्स यसरी डिजाइन गरेको हुन्छ कि तपाईँको फाइनल पुग्नुभन्दा अगाडिसम्म हामीले कैयौँवटा च्यालेन्जहरू गर्नुपर्छ। जस्तै भनौँ न आर्मी ट्रेनिङहरू भयो होइन, एक्सट्रिम फिजिक्स च्यालेन्जहरू भयो, तपाईँको स्पोर्ट्स च्यालेन्जहरू भयो, त्यो बेसिसमा जानुपर्छ क्या। अनि I have to train my body like army क्या, भनौँ न बिहान बिहान उठेर तपाईँको आर्मीको बुट लगाएर कुद्नुपर्ने होइन, ट्रेनिङ गर्दाखेरि पनि तपाईँको भनौँ न त्यो एकदमै पर्खाल सर्खाल चढ्ने, त्यो रडहरू चढ्ने त्यसो गर्नुपर्छ होइन। त्यसैले अब यस्तो कुरामा नेपाली चाहिँ कसरी झल्काउन सकिन्छ भन्दाखेरि हरेक कुरामा भनौँ न म स्टेजमा तपाईँको त्यो त त्यो ट्रेनिङको विषय भयो, त्यो इभेन्टमा त मैले सकि नै हाल्छु होइन, आफ्नो रगतमै बगेको छ त्यो वीरता र गोर्खालीपन त है, त्यो चाहिँ पक्कै पनि गरिन्छ नै जस्तो लाग्छ।
गरिन्छ नै।
तर हरेकचोटि म स्टेजमा बोलाउँदाखेरि चाहिँ मेरो नेपालीपन झल्किन्छ कि, चाहे मैले लगाउने लुगा होस्, चाहे म बोल्दाखेरि होस्, चाहे मेरो अहिले इन्ट्रोडक्सन भिडियो पनि अहिले युट्युबमा सार्वजनिक भइसकेको छ, मिस्टर वर्ल्डले पोस्ट गरिसक्नु भएको छ। त्यसमा नि मैले मेरो नेपाललाई सबैभन्दा भनौँ न अहिलेसम्म सबैभन्दा एकदमै राम्रो तरिकामा चिनाउनु प्रयास पनि गरेको छु। र हरेक पाइलामा मैले पर्फर्म गर्ने तपाईँको ट्यालेन्ट राउन्डदेखि लिएर र इन्ट्रोडक्सन भयो, म स्टेजमा प्रेजेन्ट हुने मेरो लुगादेखि लिएर बोल्ने हावभावसँग पनि म नेपाललाई चाहिँ प्रमोट गर्नेछु र पक्कै पनि भिजिट नेपाल 2020 भनेर चाहिँ पक्कै पनि प्रमोट गर्नेछु।
भने सरकारले अघि सारेको भ्रमण वर्ष 2020 को जुन नारा छ त्यसलाई पनि यहाँले फिलिपिन्समा गएर त्यो प्रकारको एउटा चाहिँ अलिकति प्रचार चाहिँ गर्ने जमर्को गरिरहनु भएको छ।
हजुर, पक्कै पनि, पक्कै पनि, पक्कै पनि 80जना, 80देखि 100जना जति कन्टेस्टेन्टहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नेपाल आउनु होला, नेपालमा आएर नेपालको सान बढाइदिनु होला। तपाईँहरूको आएपछि यस्तो हुन्छ अथवा नेपाली हेरिटेजहरूदेखि लिएर हरेक कुरालाई प्रमोट गर्ने छु त्यहाँ पक्कै पनि।
जस्तो यो ब्युटी प्याजेन्टहरू बेला बेलामा विवाद पनि हुने गर्दछ। कतिपय अवस्थामा त्यो छनौट चरणमा जुन हुन्छ, छनौट चरणमा गरिने प्रश्नको कारणले गर्दाखेरि पनि कतिपय अवस्थामा विवाद बन्न पुगेको छ।
हजुर, पक्कै।
केही समय अगाडि मिस नेपालकै कुरामा पनि त्यस्तो देखिएको थियो।
हजुर,
मिस्टर नेपालमा चाहिँ त्यस्तो भएको थियो कि थिएन?
त्यस्तो कन्ट्रोभर्सी चाहिँ अहिलेसम्म आएको छैन होइन। एकदमै खुसीको साथ र भाग्यमा एकदमै भनौँ न राम्रो तरिकाले भन्नुपर्दा अहिलेसम्म त्यसरी कन्ट्रोभर्सी चाहिँ आएको छैन। तर नआओस् पनि, तर मिस्टर नेपालमा चाहिँ अहिलेसम्मको इतिहासमा त्यस्तो कन्ट्रोभर्सी चाहिँ आएको छैन अहिलेसम्म त्यसरी।
तर पनि कतिपय अवस्थामा अब छनौट गर्ने क्रममा हुन्छ नि ट्यालेन्ट सो गर्ने अथवा जिके क्वेसनकै क्रममा होस् होइन, एउटा व्यक्तिगत रूपमै चाहिँ प्रश्नमा चाहिँ जाने जुन एउटा चाहिँ जुरेको त्यस्तो पनि देखियो।
हजुर।
र अर्को कुरा चाहिँ जुन प्रकार छनौट चरणमा गरिने प्रश्नहरूले गर्दाखेरि एउटा व्यक्तिको जुन एउटा प्रस्तुत छ त्यसलाई नै हतोत्साही बनाउने कुराहरू पनि देखियो। तपाईँलाई जुन छनौट गर्ने चरणको अलिकति सुनाउनुहोस् न, अनुभव कस्तो रहेको थियो?
अब पक्कै पनि म छनौट गर्ने चरणमा चाहिँ हाम्रो अडिसन त्यतिखेर एक्सपोज नेपालको अफिसमै भइरहेको थियो र भित्रपट्टि त्यतिखेर अर्चना म्यामहरू होइसिन्थ्यो र एकजना दाई होइसिन्थ्यो, एकदमै रेनाउन्ड मोडल, नाम लिनु पर्दाखेरि मैले ठ्याक्कै नाम चाहिँ सम्झेन होइन, जस दाईहरू होइसिन्थ्यो। अनि म भित्रपट्टि गएँ, मे I come in भने आएँ। त्यस पछाडि नर्मल कुरै गर्नुभयो। त्यसरी त्यो प्रेसराइजिङ गर्ने तपाईँको लुगा त एकदमै स्मार्टली ड्रेस हुनै पऱ्यो, because you are going for a beauty pageant and you have to look smart and as well as handsome as well होइन। त्यसैले मेरो त लुगादेखि लिएर तलपट्टि एकदमै you're well dress होइन, राम्रोसँग बोल्दो रहेछौ, होपफुली अझै तपाईँको स्पिचमा अझै राम्रोसँग मिहिनेत गरिदिनु होला, त्यस्तो एकदमै नर्मल थियो होइन। अनि यो जुन चाहिँ अहिले तपाईँको मिस्टर नेपाल 2018 पनि हाम्रो सम्पन्न भइसकेको थियो, त्यतिखेर पनि म अडिसनमा गएको थिएँ कि त्यतिखेरको चरणमा पनि अब हामीले जसरी कन्टेस्टेन्टहरूसँग ट्याकल गर्दाखेरि चाहिँ एकदमै भनौँ न नर्मल भाषामा बोलिरहेको थियौँ, किन भन्दाखेरि उहाँलाई सजिलो हुने भाषामा र उहाँहरूको कसरी गर्दाखेरि चाहिँ हाम्रो उहाँको चाहिँ बेस्ट भर्जन चाहिँ निकाल्न सकिन्छ अर्को आगामी मिस्टर नेपालको लागि गर्नुपर्दाखेरि त्यतिखेर पनि एकदमै राम्रो नै भएको थियो भनौँ न। त्यसरी त्यो कन्ट्रोभर्सी टाइपको त्यो व्यक्तिको पर्सनली व्यक्तिलाई गएर होच्याउने टाइपको त्यसरी हामीले चाहिँ गएको थिएनौँ।
भनेपछि अब एउटा कुनै पनि प्रतियोगितामा उसको व्यक्तित्व त प्रमुख नै भयो होइन। अब मिस्टर नेपाल मिस नेपाल भनेको त अलिकति रूप पनि चाहियो, अब त्यसमा लगनशीलता पनि चाहियो होइन।
हजुर, पक्कै पनि।
विशेष गरेर तपाईँले चाहिँ आफूलाई केमा बढी जोड दिनुभयो?
पक्कै।
एउटा मिस्टर नेपालमा हुनुपर्ने गुणहरूलाई बढी मात्रामा कुन कुरालाई चाहिँ तपाईँले अलिकति बढी ध्यान दिनुभयो?
हजुर। हजुर, अब गुणको कुरा गर्नुपर्दाखेरि चाहिँ अब समाजमा सबैले सुरुमा चाहिँ सबैमा भनौँ न मान्छेले हेर्ने कुरा भने आफ्नो लुक्स र पर्सनल लुक्स र अलिकति फिजिकल एपियरेन्स हेर्छ, त्यो चाहिँ सकेसम्म सुरुमा मेन्टेन गर्न सक्नु पऱ्यो। त्यस पछाडि कुरा रह्यो हाम्रो ग्रुमिङ सेसन्स, तपाईँलाई कसरी चाहिँ ग्रुम गराएको छ, म तपाईँसँग बोल्दाखेरि मेरो हाउभाउ कस्तो छ होइन, वेल ट्रेन्ड छ कि वेल ट्रेन्ड छैन, र मैले बोलिरहेको कुरामा चाहिँ कतिको चाहिँ अलिकति इन्फ्लुएन्स छ, प्रभावकारी छ भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट गर्छ। किन भन्दाखेरि समाजमा एउटा वेल इस्टाब्लिस्ड मिस्टर नेपाल भनेर चिनिसकेपछि चाहिँ त्यो कुरामा आफ्नो बोलीमा चाहिँ कतिको कन्फिडेन्ट हुनुहुन्छ र तपाईँसँग म ट्याकल गर्दाखेरि चाहिँ कसरी चाहिँ तपाईँले भनौँ न हामी दुईजना बिच एउटा भाइब क्रिएट हुनुपर्ने, त्यो क्रिएसन चाहिँ हामीले गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि हाम्रो कुरामा चाहिँ अलिकति यस his right टाइपको चाहिँ आउनुपर्छ। सो I think मैले त्यसरी नै प्रिपेयर गरिरहेको छु भनौँ न, हजुरसँग बोल्दाखेरि चाहे समाजमा बोल्दाखेरि पनि that guy यो मान्छे एकदमै राम्रोसँग बोल्नुहुन्छ भनेर मैले कतिपय प्रतिक्रिया पनि आएको छ होइन, त्यसको काममा यसरी नै हुन्छ भनौँ न।
भनेपछि एउटा चाहिँ गुणको हिसाबमा हेर्दाखेरि अब पहिला त फिजिकल पनि चाहियो होइन, अब अलिकति नलेज पनि भयो भने त्यसले चाहिँ अझ राम्रो गर्न सक्छ।
हजुर, एकदम एकदम, हजुर पक्कै पनि,
अब अर्को कुरा चाहिँ जस्तो मिस नेपालको कति चर्चा हुन्छ होइन, मिस नेपाल भनेर पहिलेदेखि नै ओहो यो यस्तो यस्तो भनेर पब्लिकमा पनि त्यो खालको चर्चा हुन्छ।
हजुर पक्कै, हजुर
मिस्टर नेपालको चाहिँ त्यति चर्चा भएको सुनिँदैन होइन, तपाईँलाई कस्तो लागिरहेछ?
हजुर पक्कै पनि। यो कुरा कस्तो भन्दाखेरि यो कुरामा म सबजनालाई के भन्न चाहन्छु भने मिस्टर नेपाल मिस नेपाल कोही पनि ठुलो सानो छैन क्या, they are equally the same pageant होइन, run by the same organization होला। नेपालको कन्टेक्स्टमा चाहिँ हिडन ट्रेजर र एक्सपोज नेपाल भने विभिन्न विभिन्न अर्गनाइजेसन हो, बट इन्टरनेसनल एरियामा जब नेपालको नाम लिएर गइन्छ नि, त्यो अर्गनाइजेसनमा जाने मिस्टर वर्ल्ड र मिस वर्ल्ड चाहिँ सेम अर्गनाइजरले युज हुन्छ कि।
छुट्टा छुट्टै हो।
Miss Julia Morley ma'am is the founder or the chairperson of the Miss World organization. So कुरा रह्यो हजुरको मिस नेपाल चाहिँ किन हाइपमा, मिस्टर नेपाल किन हाइपमा भने I think होइन, जुन चाहिँ नेपालको कुरामा हामी जतिखेर जे कुरामा नि male domination society, opportunities पनि मेल अगाडि आउँछ भने, बट मोडलिङ अथवा ग्ल्यामरको क्षेत्रमा चाहिँ it's kind of different के। तपाईँको ठ्याक्कै उल्टो छ।
अनि ठ्याक्कै उल्टो छ यो होइन?
तपाईँको ग्ल्यामर कुरा भन्नु बित्तिकै तपाईँको केटीलाई चाहिँ फोकस गरिन्छ। एउटा नर्मल इक्जाम्पल लिउँ, तपाईँ र हामी अब सपोज हामी दुईजना केटै छौँ होइन, अलिकति ल आजको दिन हामी एकदमै वेल ड्रेस भएको छौँ, हाम्रोमा जिउमा केही पनि कमी छैन, even our body is well maintain, कपालको कुरा पनि एकदम स्मार्टली हिँडेको छ भने यदि बाटोमा हामी हिँड्छौँ भने परबाट मान्छेहरूले होइन अँ यो केटा राम्रो छ भने सुई गरेर उताबाट हेर्छ, they just try to ignore and go. त्यही सिलसिलामा तपाईँको केटी एकदमै राम्रोसँग भनौँ न राम्रो ड्रेस लाउनु भएको छ, राम्रोसँग मेकअपहरू पनि भएको छ, उहाँ एकदमै वेल ग्रुम देखिनुहुन्छ, वेल एकदमै ब्युटिफुल देख्नुहुन्छ भने हजुरको यहाँ पास हुँदा सुद्धा नि मान्छेले यसरी पास हुँदा नि हेर्नुहुन्छ र पछाडि फर्किँदा नि हेर्नुहुन्छ। That is much important क्या। ग्ल्यामर भन्ने केटा नेपालमा चाहिँ अझै पनि बुझेको छैन कि ग्ल्यामर भन्ने केटा कुरा चाहिँ केटामा नि हुन्छ भन्ने कुरा। र कतिपय म्यागजिन अथवा पत्र पत्रिकामा हेर्नु होला, तपाईँको बिचपट्टिको पोस्टमा जिन्दै पनि केटाको अहिलेसम्म नि आउँदैन। अलिकति ग्ल्यामर भनेको चाहिँ केटी नै राख्छ, किन
त्यो ब्लोअप भनेको चाहिँ विशेष गरेर महिलाकै मात्रै हुनुपर्छ।
महिलाकै मात्रै गरिन्छ। र यदि त्यो कन्टेक्समा यदि केटीको सट्टा केटा भइदियो भए त्यो पत्रिका बिक्दैन थियो होला क्या नेपालको कन्टेक्समा, because मान्छेहरूले त्यो बिचको पेपर पल्टाउँदाखेरि चाहिँ केटीमा देखिन्छ वाह कस्तो सुन्दरी छ भनेर अलिकति मनको चित्त पनि बुझाउनुहुन्छ र उहाँले किन्नु पनि हुन्छ त्यहाँ। तर त्यहाँ केटा भइदियो भए ह्या के केटा केटा आयो किन्नै मन लागेन भने they just ignore it क्या। सो त्यही विषयमा नि होला, त्यसैले चाहिँ अलिकति हामीमा चाहिँ अलिकति तलमाथि भएको, बट तलमाथि चाहिँ यो क्रममा भएको किनकि we are not dominate with them के, भनौँ न हामी डोमिनेन्ट छैनौँ होइन, हामी बराबर स्थितिमा छौँ।
भनेपछि तपाईँले चाहिँ अब यो प्रतियोगितामा भाग लिइसके पछाडि यस क्षेत्रसँग सम्बन्धित विषयहरूलाई पनि अध्ययन गरिरहनु भएको होला होइन?
हजुर हजुर पक्कै पनि
यो नेपालको परिप्रेक्ष्यमा त यो भयो होइन, यो प्रकारको ट्रेन्ड चाहिँ यहाँ यसरी विकसित भइरह्यो, प्रवृत्ति चाहिँ यो छ भने बाहिरतिर चाहिँ साँच्चीकै मिस्टर इन्डिया अथवा मिस्टर थाइल्यान्ड जस्तै उहाँ उतातिर चाहिँ के हुँदो रहेछ?
हजुर हजुर। उहाँहरूको कन्टेक्समा पनि तपाईँको ओभरअल हेर्नुपर्दा जसरी मिस्टर वर्ल्ड र मिस वर्ल्ड हुनुहुन्छ नि, मिस्टर वर्ल्डभन्दा मिस वर्ल्ड अलिक बेसी हाइपमा हुनुहुन्छ क्या। तपाईँको हरेक वर्ष थाहा हुन्छ कि मिस्टर वर्ल्ड 2 वर्षमा एकचोटि थाहा हुन्छ र उसको रेनिङ पिरियड भनौँ न लगभग लगभग 1 वर्षको अवधिसम्म we know हिम होइन। त्यसको भोलिपल्टबाट चाहिँ अलिकति चार्म चाहिँ कमै हुन्छ क्या। तपाईँको मिस्टर वर्ल्ड र मिस वर्ल्डकोहरूलाई कम्पेरिजन गर्नुपर्दाखेरि मान्छेले कमै भन्छ क्या, योभन्दा अगाडिको मेक्सिको थियो, योभन्दा अगाडिको इन्डिया थियो भनेपछि अहिलेको मिस्टर वर्ल्ड को कुन चाहिँ देशको हो, नाम के हो भने कसैलाई सोद्धा आउँदैन। I think अब त्यो के भनौँ मान्छेको मन सानै हुन्छ क्या, त्यो केटाले पनि केटाले केटीको अध्ययन गर्नु खोज्ने, तर केटीले चाहिँ केटालाई अध्ययन गर्नु खोज्दैन, केटीले पनि केटीलाई नै अध्ययन गर्नु खोज्छ क्या। किन भन्दा they want to get अझै मच बेटर फ्रम देम क्या, अलिकति भए पनि आफ्नो रोल मोडल बनायो भने अलिकति राम्रोसँग सिक्न पाइन्छ कि जस्तो लाग्छ क्या। They are very few होइन who knows about the Mister World as well क्या। मिस वर्ल्ड त लगभग लगभग मान्छेहरूलाई भनौँ न नर्मल्ली यो फेसबुक फलोअप गरिरहने हुने र ब्युटी पेजेन्ट फलोअप गरिरहनु हुनेहरूले चाहिँ लगभग लगभग थाहा नै हुन्छ होइन।
के मिस नेपाल अर्गनाइज गर्ने बेला चाहिँ अलिकति त्यसको सपोर्ट पनि अलिक ठुलै हुने भएर त्यसले चाहिँ
पक्कै पनि स्पोन्सर्सहरूदेखि लिएर हाम्रोभन्दा उहाँको धेरै नै राम्रो छ होइन। अनि we don't भनौँ न उहाँहरूसँग हामीले एकदमै राम्रो अपेक्षा पनि गरेको छ, यस्तो खालको कुराहरू चाहिँ एकदमै बेस्ट पनि हुनुपर्छ जस्तो लाग्छ होइन। तर हाम्रोमा पनि स्पोन्सर्सहरूदेखि लिएर अलिकति कम भएको छ होइन। तर जुन लेभलको नेसनल पेजेन्टमा हुनुपर्ने गुण चाहिँ त्यो पनि मिस्टर नेपालमा छ क्या। The thing is होइन, हाम्रो मिडिया कर्मी साथीहरूले चाहिँ हाम्रो कतिपय कुराहरू कभर गर्नुहुन्छ, तर अझै पनि त्यसलाई अझै पनि गर्न बाँकी नै छ जस्तो लाग्छ। किन भन्दाखेरि एउटा मिडियाको साथ र सपोर्ट पायो भने चाहिँ पक्कै पनि मिस्टर नेपाल पनि यो देशमा हुँदो रहेछ र मिस्टर नेपालको विनर पनि मिस्टर वर्ल्डमा जाँदै हुनुहुन्छ नेपाललाई प्रतिनिधित्व गरेर भनेर चाहिँ यो अझै पनि राम्रोसँग खुलासा हुन्छ जस्तो लाग्छ मलाई।
अब यो तपाईँले यो जुन टाइटल पाइरहँदाखेरि अगाडि पनि तपाईँले मोडलिङ गर्नुभएको थियो, म्युजिक भिडियो गर्नुभएको थियो, यस पछाडि चाहिँ अफर आउने अथवा कतिपय अवस्थामा त टाइटल पाइसकेपछि त्यस्तो अफरहरू आउने गर्दछ र कतिपय यो चलचित्रको क्षेत्रमा पनि गएका उदाहरण धेरै छन् होइन, बाहिर पनि त्यो ट्रेन्ड छ।
हजुर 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 पक्कै पनि हजुर।
तपाईँको सोच चाहिँ के छ?
मेरो सोचमा हजुरको जब मेरो योभन्दा अगाडि मिस्टर वर्ल्ड चाहिँ 2018मा हुँदाखेरि एउटा सेप्टेम्बरमा मेरो इभेन्ट हुन लाग्थ्यो, मिस्टर वर्ल्ड भनेर हुन लाग्थ्यो। त्यसैले त्योभन्दा अगाडि चाहिँ म त्यो त्यसको ठ्याक्कै एक महिना अगाडि चाहिँ म एकदमै वेल प्रिपेयर थिएँ कि त्यतिखेर पनि यसै थियो, स्केड्युलहरू अलिक बिजी थियो, मैले ट्रेनिङहरूमा मेरो माइन्ड डाइभर्ट गरेर बसिरहेको थिएँ। त्यतिखेर अब म नाम भन्दिनँ हजुरको, मलाई एउटा डाइरेक्टर सरले मलाई अप्रोच पनि गर्नुभयो, म उहाँसँग भेट्न पनि गएँ। भेट्न जाँदाखेरि अक्षयजी यसो यसो छ, तपाईँको स्क्रिप्ट यो यो हो, अब हाम्रो सुटिङ चाहिँ यसरी सुरु हुन्छ, तर तपाईँको यो सुटिङको लागि चाहिँ सेप्टेम्बरबाट सुरु हुने हो, तर एक वर्षभरि पुरै लाग्छ भन्नुभयो उहाँले। अनि I was very भनौँ न त्यो स्क्रिप्ट पनि राम्रो थियो होइन, तर कतिपय कुराहरू आफूलाई डेभलप पनि गर्न बाँकी थियो। अझै डेभलप गर्दा गर्दा पनि कतिपय कुराहरू त तपाईँको ठाउँमै गएर पनि सिकिन्छ नि त। त्यसरी मलाई अफर पनि आएको थियो, बट मैले रिजेक्ट गरेँ। किन भन्दाखेरि सेप्टेम्बरमा मेरो मिस्टर वर्ल्ड थियो र मिस्टर वर्ल्ड जतिको ठुलो कुरा मेरो लागि केही नै थिएन कि। किन भन्दाखेरि मैले त्यो पेजेन्टमा जान लगभग लगभग 2 वर्ष भइसकेको थियो कुरेको। किन भन्दाखेरि अरूहरू नयाँलाई पनि पालो दिनुपर्ने हो होइन, तर मैले कुरिरहेको भएर होइन सर मेरो चाहिँ अहिले मिस्टर वर्ल्ड छ, मिस्टर वर्ल्ड सेप्टेम्बरमा आउँदैछ, त्यसैले मैले चाहिँ अलिकति जान मिल्दैन, बरु अहिलेको लागि चाहिँ सरी भन्नु पर्ला, तर आगामी दिनहरूमा पनि त्यस्तो केही छ भने please I will love to do with you भनेर।
भनेपछि चलचित्रमा जाने लक्ष्य चाहिँ चाहना चाहिँ छ भनौँ, लक्ष्य भन्दा नि।
मौका चाहिँ आएको थियो, मौका चाहिँ हजुरको एक दुईवटा नै आएको थियो, मलाई अफर आएको थियो, बट भनौँ न यो अलिकति आफ्नो मिस्टर वर्ल्डको कारणले गर्दाखेरि चाहिँ मैले कतिपय कुराहरूलाई अफरहरूलाई चाहिँ रिजेक्ट गर्नु पऱ्यो एकदमै।
हस्, यहाँसँग अरू कुराकानी गर्ने रहर हुँदाहुँदै नै समयलाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। यहाँको जुन सहभागिता मिस्टर वर्ल्डमा फिलिपिन्समा हुँदैछ, त्यहाँ नेपालको प्रतिनिधित्व गर्दै नेपाललाई चिनाउने जुन यहाँले एउटा जमर्को गरिरहनु भएको छ, त्यहाँ तपाईँ सफल हुनुहोस्, मिस्टर वर्ल्डकै टाइटल चाहिँ तपाईँले जित्नुहोस्, हाम्रो शुभकामना छ।
हजुर हजुर हजुर, thank you so much, thank you so much, thank you so much, thank you so much.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो 2017का मिस्टर नेपाल अक्षयजङ रायमाझी। उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।